So hello guys, high सबैजनालाई नमस्ते। सो गाइज, के छ खबर खबर? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशली हुनुहुन्छ होला अनि फिट र फाइन पनि हुनुहुन्छ होला है त गाइज। सो म पनि आराम कुशली छु, फिट एन्ड फाइनै छु अनि स्ट्रङ पनि छु है त गाइज। सो गाइज, अहिले भर्खरै चाहिँ मैले डे रनिङ च्यालेन्जको चाहिँ डे 34लाई र पुसअप च्यालेन्जको चाहिँ डे 4लाई मैले स्टार्ट गरिसकेको छु। अहिले यहाँ लगभग 4:30 बजेको, दिउँसोको 4:30 बजेको अवस्था छ है त। सो जस्ट अहिले भर्खरै म क्याम्पबाट बाहिर निक्लेको है। आज थोरै अघि दिउँसो होइन, एकछिन बिचमा खानासाना खाएर अलिक 12 बजीतिर है हल्का खाना खाएर एकछिन रेस्ट गरेर घरमा बोल्दै थिएँ, फेरि अलिकति निद्रा लागे जस्तो भएर थोरै सुतेको थिएँ। सो अलिक आँखाहरू सुन्ने जस्तो भइरहेछ, अलिक अल्छी अल्छी, शरीर पनि बोधो बोधो भइरहेछ है। झट्ट उठेर मुखसुख धोएर ड्रेस लगाएर जुत्ताहरू लगाएर हिँडिहालेको गाइस। अब अलिक बस्यो भने झन् धेरै बोधो हुन्छ जस्तो लाग्यो कि, त्यसले गर्दाखेरि है त गाइस। सो आसपासको माहौल आज एकदमै शान्त छ है। आज चाहिँ मेरो छुट्टी थियो होइन, अनि त्यसले गर्दा पनि अलिक जिउ बोधो भएको होला सायद है, निन्द्रा अलिक ज्यादा लागेको होला, बट नो प्रब्लम, एकदम फुर्तिलो भइहाल्छ अहिले एकछिन रनिङ गर्न थालेपछि। आसपासको माहौल एकदमै शान्त छ है, शीतल छ, सफा छ। आज घाम चाहिँ माथि नै छ होइन, अनि हावा एकदमै स्लो चले पनि होइन गर्मी चाहिँ फिल भएको छैन एकदम। अब लगभग लाग्छ विन्टर लागिसक्यो है। यता हाम्रो क्याम्प छ। सो आसपासको माहौल एकदमै क्लिन छ होइन, अनि एकदमै शान्त पनि छ, राम्रो छ आज। हेरौँ भरे रनिङ गर्दै गएपछि झन् झन् मजा आउँछ है। भरे रनिङ स्टार्ट गरेपछि झन् एनर्जेटिक हुन्छ शरीर है, शरीर तातिन्छ अनि हल्का हुन्छ, फुर्तिलो हुन्छ, एनर्जी एकदम बढेर आएपछि झन् धेरै कुदो कुदो हुन्छ। अनि यो अहिले चल्दै गरेको मन्द मन्द हावाले त ओ my God, एकदम शरीरलाई चाहिँ एकदम बुस्ट गरिदिन्छ हर थोक के, एनर्जीदेखि लिएर हौसलादेखि लिएर है, एकदम जाँगरदेखि लिएर सब चिजलाई बुस्ट गरिदिन्छ कि, अनि धेरै रमाइलो लाग्छ शरीर तात्तिँदै गएपछि गाइस है त। सो गाइस स्टार्ट भइसकेको छ आजको दिन पनि होइन। सो बाँकी कुराहरू चाहिँ होइन, जे देखिन्छ बाटोमा इन्ट्रेस्टिङ कुराहरूदेखि लिएर एकदम स्याडदेखि लिएर होइन, अनि सेम टाइमको कन्डिसनदेखि लिएर एक्सपिरियन्सहरू होइन, बाँकी अरू कुराहरू चाहिँ सबै डेस्टिनेसनलाई कम्प्लिट गरिसके पछाडि तपाईँहरूसँग म कुरा गर्नेछु, तपाईँहरूलाई म सेयर गर्नेछु, तपाईँहरूलाई म देखाउनेछु, भन्नेछु है त गाइस। सो त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गर्नु होला त guys. So bye bye, welcome back again guys. आज मेरो रनिङ च्यालेन्ज डे 34 कम्प्लिट भइसकेको छ। जस्ट now अहिले म भर्खरै यहाँ आइपुगेको, आउँदा आउँदै थोरै साँझ पऱ्यो गाइज है त। अब पुसअप च्यालेन्ज डे 4 चाहिँ कम्प्लिट गर्न बाँकी छ, बस अब गरिहाल्छु है फटाफट, शरीर गरम भइरहेको छ। अनि आज म थोरै लेट भयो गाइज। आसपासको एरिया चाहिँ आज एकदमै यस्तो छ, साँझ परिसकेको छ है त, झिलिमिली लाइट बलिसकेको छ आसपासमा, हाइवेमा है, गाडीहरू पनि एकदमै कुदिरहेको छ है हाइवेतिर है त। ट्र्याकमा पनि लाइट बल्न सुरु भइसकेको छ, साँझ परिसक्यो। अहिले यहाँ 5:30 बजेको टाइम भइसकेको छ है त गाइज। सो यताबाट म आएको है। सो गाइज, आज छुट्टीको दिन थियो, शरीर धेरै धेरै नै अलिक धेरै नै मतलब बोधो भइरहेको थियो। अनि अघि आउँदा आउँदै बिच बाटोमा सुरुमा हावा थिएन, एकदम कम थियो, फेरि बिच बाटोमा चाहिँ आउँदा आउँदै धेरै हावा चलिरहेको थियो र टाउको पनि हल्का दुखिरहेको थियो। त्यसले गर्दा आज अलिक एकदमै स्लो स्लो भएर बिस्तारै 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 गर्दै आएको होइन। सजिलै तरिकाले कम्प्लिट गरियो, बट थोरै शरीर चाहिँ बोधो थियो। अहिले चाहिँ तातेर होला होइन, शरीरबाट पसिना पनि आइसक्यो, टाउको पनि दुख्न छोडिसक्यो। सो त्यसले गर्दा अहिले चाहिँ एकदमै फुर्तिलो छ, हल्का भएको छ है त गाइस। सो फटाफट यही एकदम तातिरहेको शरीरको फाइदा उठाउँदै, मसलहरू तातिरहेको फाइदा उठाउँदै फटाफट पुसअप्सको डे 4लाई पनि कम्प्लिट गरिहालौँ है त गाइस। सो यस्टरडे हिजो चाहिँ मैले कति 30 पुसअप्स चाहिँ गरेको थिएँ, 5 इन्क्रिज गर्दै। सो आज म ट्राई गर्नेछु 5 पुसअप्सलाई इन्क्रिज गर्नलाई, बढाउनलाई। सो let's see है त कति सक्छु है त गाइस। सो फटाफट पुसअप्सलाई पनि कम्प्लिट गरिदिइहालौँ है त गाइस। वेट गर्नु होला, क्यामेरा एङ्गलमा मिलाउँछु है त ल। सो आज चाहिँ उल्टो भयो। सो गाइज, रनिङ कम्प्लिट भइसकेको छ, रनिङ च्यालेन्जको डे 34। सो फटाफट शरीर पनि गरम छ है, भर्खर रनिङ गरेर आएको, चाँडोभन्दा चाँडो पुसअप्स च्यालेन्जको डे 4लाई पनि कम्प्लिट गरिहालौँ है त गाइज। सो सदा चाहिँ फेरि पनि म भन्न चाहन्छु, आज मैले क्यामेरालाई धेरै धेरै नै टाढो राखेको छु गाइज। सो साउन्ड क्वालिटी राम्रो आएछ भने चाहिँ म भिडियोमा सेम राखिदिनेछु होइन, बट साउन्ड क्वालिटी राम्रो आएन भने चाहिँ गाइज म यसमा चाहिँ भ्लगिङ म्युजिकलाई चाहिँ थोरै तल लगाइदिनेछु है त गाइज। सो let's see आज म कति पुसअप्सलाई चाहिँ बढाउन सक्छु। हिजो मैले 30 हानेको थिएँ, 5 पुसअप बढाएर। सो आज डे 4मा ट्राई गर्नेछु 5 पुसअप बढाउनलाई, बट सक्छु सक्दिनँ, let's see है त गाइज। ल या 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16 8 9 11 12 13 35 ल गाइज, हो पुसअप च्यालेन्जको पनि डे 4 कम्प्लिट भएको छ गाइज अहिले जस्ट now है। सो आज पनि मैले सदा चाहिँ 5 पुसअप्सलाई चाहिँ बढाउन सफल भएको छु है त गाइज। म डे बाई डे 5-5 पुसअप बढाइराखेको छु। यसले मलाई धेरै खुसी बनाइराखेको छ, शरीरमा एनर्जी बढिराखेको छ भन्ने पनि यो एउटा प्रुफ हो। अनि एकदमै उत्साहित पनि बनाइराखेको छ, अझै पुसअप्स गरौँ, अझै रनिङ गरौँ जस्तो है। अनि आत्मविश्वास पनि डे बाई डे यो पुसअप्सले पनि अझै धेरै बढिरहेको छ है त गाइस। सो फाइनली मैले 5 पुसअप्स बढाउँदै पुसअप च्यालेन्जको डे 4लाई पनि कम्प्लिट गरेको छु है त गाइस। सो तपाईँहरूलाई बडी कन्डिसन देखाइदिइहालौँ है त गाइस। डे 4मा कस्तो छ होइन बडी कन्डिसन ट्रान्सफर्मेसन। भर्खर 4 दिन हुँदैछ गाइस, त्यस्तो धेरै राम्रो त हुँदैन, आउँदैन पनि सायद, बट बिस्तारै चेक गर्दै जाउँ, डे बाई डे देखाउँदै जाउँ कस्तो आउनेछ ट्रान्सफर्मेसन, कस्तो हुँदैछ है त, हुनेछ है त गाइस। सो फटाफट लुगा लगाइहालौँ, धेरै नाङ्गो पनि नबसौँ अर्काको ठाउँमा भरे के हो के हो होइन गाइस। सो कम्प्लिट भएको छ पुसअप च्यालेन्ज। गाइज आज रनिङ पनि रनिङ च्यालेन्जको डे 34 अनि पुसअप च्यालेन्जको डे 4 पनि दुवै च्यालेन्ज चाहिँ कम्प्लिट मैले गरेको छु है त गाइस। सो आज पनि सदा चाहिँ धेरै राम्रो तरिकाले, धेरै सजिलो तरिकाले हर्ष उल्लासका साथमा एनर्जेटिक बडी बनाउँदै चाहिँ दुईवटा च्यालेन्जलाई कम्प्लिट गर्न म सफल भएको छु। त्यसले गर्दा पनि म आज धेरै खुसी छु अनि प्राउड पनि छु अनि सक्सेस पनि भएको छु। मैले आज चाहिँ पुसअप च्यालेन्जको डे 4मा चाहिँ 5 पुसअप्सलाई चाहिँ बढाउन सफल पनि भएको छु है त, सक्सेस पनि भएको छु गाइस। सो आज सदा जस्तो दिन थिएन, आज शनिबार मेरो छुट्टी थियो होइन, हिजो मेरो ड्युटी, आज छुट्टी थियो। सो त्यसले गर्दाखेरि खानासाना खाएर चाहिँ घरमा कुरा गरेर फेरि हल्का निद्रा लागेको थियो अनि थोरै लगभग 1-1.5 घन्टा जति सुतेर चाहिँ म सट्टै उठेर मुख मात्रै धोएर रनिङ गर्न आएको थिएँ। सुतेर चाहिँ रनिङ गर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ गाइस। आज एउटा नयाँ तपाईँहरूलाई उयो सुनाऊ है एक्सपिरियन्स, किनभने अलिकति सुतेपछि कस्तो हुँदो रहेछ भने सायद त शरीरको सबै के भन्छ मसल्सहरू पनि एकदमै एकदम कमजोर भए जस्तो टाइपको या त रेस्ट मोडमा जाँदो रहेछ सायद। त्यसले गर्दाखेरि एकदम शरीर बाँधिए जस्तो होइन, टाइट भए जस्तो, केही चिजले पक्रे जस्तो या त नतन्किए जस्तो भइरहेको थियो क्या। त्यसले गर्दा पनि शरीर एकदमै बोधो भइरहेको थियो अनि टाउको पनि झ्याट्टै बिचैमा उठेर मुखसुख धोएर रनिङ गर्न आइहालेकोले गर्दा होला हावाले हान्दाखेरि टाउको पनि दुख्दो रहेछ क्या गाइस। त्यसले गर्दाखेरि सो नेक्स्ट टाइम चाहिँ म यो सुतेर उठ्नु बित्तिकै चाहिँ म रनिङमा आउँदैन, बरु थोरै सावर लिन्छु होइन, या त केही गर्छु, आफूले आफूलाई थोरै फ्रेस गर्छु अनि मात्रै आउँछु। सो आजको नयाँ एक्सपिरियन्स यही हो गाइस। सो बट जे भए पनि मतलब च्यालेन्ज त च्यालेन्जै हो, कम्प्लिट एकदमै जोसका साथमा, हौसलाको साथमा शरीरलाई एनर्जेटिक बनाउँदै रनिङको मजा लिँदै है त, एकदमै सही तरिकाले, राम्रो तरिकाले, सजिलो तरिकाले जे होस् मैले मेरो दुइटै च्यालेन्ज कम्प्लिट गरेको छु। त्यसमा पनि त्यसले गर्दाखेरि आज म धेरै खुसी पनि छु होइन। सो गाइज बाँकी कुरा अब सबै यस्तै हो, धेरै साँझ पनि परिसकेको छ, आज थोरै लेट पनि भएको थियो होइन, त्यसले गर्दाखेरि रुममा जान थोरै टाइम पनि लाग्छ। त्यसले गर्दाखेरि सो लास्टमा चाहिँ गाइस जो जतिजनाले मलाई हेरिराख्नु भएको छ, मलाई मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, मेरो भिडियोमा रिस्पोन्स गरिराख्नु भएको छ, सबैजनालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु होइन। तपाईँहरूको माया, तपाईँहरूको साथ र सपोर्ट म सधैँ चाहिरहनेछु। I hope गरिराख्नु हुनेछ तपाईँहरूले पनि। अनि मेरो भिडियो मात्रै हेर्नुहुने, मेरो च्यानललाई चाहिँ सब्सक्राइब नगर्नु भएको जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि म भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु। किनभने तपाईँले भिडियो हेरेर पनि धेरै तपाईँहरू धेरै मलाई सहयोग गर्नुभएको छ र आफैले आफैलाई पनि सहयोग गरिराख्नु भएको छ। किनभने मेरो भिडियोले तपाईँलाई थोरै न थोरै तपाईँहरूको हेल्थको लागि केही न केही एक्सर्साइज रिलेटिभ केही न केही गर्नको लागि चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ उत्साहित बनाउनेछ, सहयोग गर्नेछ। सो म भन्न चाहन्छु तपाईँहरूले भिडियो मात्रै भिडियो हेरिसके पछाडि, सरी भिडियो हेरिसके पछाडि चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि आउने भिडियोहरू फेरि तपाईँहरूले चाँडोभन्दा चाँडो चाहिँ हेर्न पाउनुहुनेछ है त। सो लास्टमा यति भन्दै होइन, आज रनिङ च्यालेन्जको डे 34 र पुसअप च्यालेन्जको डे 4बाट चाहिँ म तपाईँहरू सम्पूर्ण माझबाट बिदा हुन चाहन्छु। बाई बाई, गुड नाइट, भोलि भेटौँ है त ल।